नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी सदा चाहिँ यहाँहरू समक्ष नयाँ भिडियो क्रममा नगरकोट स्थित महादेव पोखरी अर्थात् रत्नेश्वर महादेव स्थान जाँदैछौँ। यो जानुभन्दा अगाडि हामी भक्तपुरको भत्यापाटी भन्ने स्थानमा छौँ। यो भत्यापाटीबाट लेफ्ट साइडबाट गयो भने यता माथि नगरकोट पुगिन्छ भने यताबाट हामी राइट साइडबाट यता सिधै गएर हामी नगरकोटको रत्नेश्वर महादेव अर्थात् महादेव पोखरीमा मेला लाग्दैछ, त्यहाँ हामी जाँदैछौँ। हेर्दै गर्नुलाई यस भिडियोलाई।
हाम्रो भक्तपुरको, यो भक्तपुरको सूर्यविनायक नगरपालिका अन्तर्गत पर्छ यो ठाउँ। कस्तो रमाइलो छ, सुन्दर छ, सुन्दर दृश्यहरू कैद गर्न पाउँदा निकै नै खुसी लागेको छ, आनन्दित छ। यहाँ पनि घुम्न सक्नुहुन्छ, आउन सक्नुहुनेछ। सूर्यविनायक नगरपालिका पर्छ सर यो बाटो पनि निकै सलल पिच रहेछ, सुन्दर।
महादेव पोखरी जाने क्रममा भक्तपुरको चुडाल भन्ने ठाउँमा आइपुगेका छौँ। भक्तपुरबाट यता आउने बाटो यो हो, हामी यताबाट आएका थियौँ। यताबाट यसो अर्को बाटो छ, यहाँ दुईवटा बाटो देखिन्छ। एउटा सिधै माथि गयो भने हामी नगरकोटतर्फ अर्थात् महादेव पोखरी पुग्नेछौँ। यो तलको बाटो गयो भने नाला पुगिन्छ, हेर्नुहोस् नाला पुगिन्छ। यहाँ साइनबोर्ड पनि राखेको छ, हेर्नुहोस् नगरकोट सिधा माथि यो भक्तपुर हो। त्यसपछि यो त नाला जाने बाटो भनेर लेखेको छ, बनेपा नाला। यो चुडाल चाकुण्डा नगरपालिका वार्ड नम्बर 8 चुडाल भन्ने ठाउँ हो यो। यताबाट राइट साइडबाट गयो भने चाहिँ हामी नाला पुग्छौँ, बनेपा काभ्रे। हामी चाहिँ सिधा यहाँ माथिबाट जान्छौँ र यहाँ साथमा रहनु होला। हामी यहाँलाई चाहिँ महादेव पोखरी लिएर जान्छौँ।
फाइनली हामीहरू नगरकोट स्थित महादेव पोखरीमा आइपुगेका छौँ। यस महादेव पोखरीमा रत्नेश्वर महादेव रहनु भएको छ, त्यसैले रत्नेश्वर महादेव स्थान पनि भन्ने गरिन्छ। नगरकोट काठमाडौँ उपत्यकाकै उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल हो, तर यही नगरकोटमा अवस्थित ऐतिहासिक एवं प्राचीन महादेव पोखरी र त्यहाँ अवस्थित रत्नचुडेश्वर महादेव ओझेलमा पर्दै गएको भन्ने जनगुनासो सुनिरहेको थियौँ हामीले। हाल नगरकोटको डाँडोको प्राचीन नाम, हालको नगरकोटको डाँडोको प्राचीन नाम रत्नचूड पर्वत हो, जसलाई रत्नगिरी पर्वत पनि पहाड पनि भनिन्थ्यो। सोही पर्वतमा विराजमान भएका महादेवलाई रत्नचुडेश्वर महादेव भनिएको हो भन्ने स्थानीय बासिन्दाहरू बताउनुहुन्छ। यस रत्नेश्वर महादेवको उत्पत्ति र महादेव पोखरीको सम्बन्धमा विभिन्न किंवदन्तीहरू रहेको पाइन्छ। त्यस किंवदन्ती मध्ये द्वापर युगमा जब देवासुर सङ्ग्राम भएपछि महादेवले कालकूट विष आफ्नो कण्ठमा लिनुभयो र त्यो कालकूट विषको प्रभावले गर्दा उहाँ चिसो अर्थात् विषबाट शान्त हुने उपायको क्रममा उहाँ आउनुभएको थियो अरे। र त्यस क्रममा उहाँ यता लट्केश्वर हुँदै खट्केश्वर हुँदै यस नगरकोटको डाँडोमा पनि रत्नचूड पर्व आइपुग्नु हुँदाखेरि उहाँलाई निकै नै डाहाले छटपटिनु परे। त्यसपछि उहाँले आफ्नो त्रिशूलबाट त्यहाँ पानी उत्पन्न गराई त्यहाँबाट जल सेवन गरी केही आराम गर्नुभयो। त्यसपछि उहाँले एउटा कुण्ड पनि बनाउनु भयो, महादेव पोखरी बनाउनु भयो। त्यस पोखरीमा बनाएर उहाँले त्यहाँ स्नान गर्नुभयो, त्यहाँ डुबुल्की मार्नुभयो। त्यसपछि पनि उहाँलाई विष शान्त नभएपछि उहाँ कैलाशतर्फ जानुभयो भन्ने जनश्रुति हामीले सुनेका थियौँ। र त्यसैले महादेवजीले नै बनाउनु भएको पोखरी भएकोले महादेव पोखरी, महादेव कुण्ड भनेर भनिएको हो भनेर भनिन्छ। त्यसैको सँगै एउटा एक ठाउँमा रहेको थियो, त्यहाँ गोसाइकुण्डा भन्ने लेखिएको थियो। त्यहाँको जलहरू लग्ने र त्यहाँबाट स्नान गर्ने, मुख धुने, हात धुने, गोडा धुने र आफ्नो आफ्नो बोतल अथवा विभिन्न भाँडाहरूमा लगेर जल लिएर जाने गरेको पनि हामीले देखेका थियौँ। अहिले यसो एकछिनपछि त्यो दृश्य हामी यहाँलाई देखाउँदैछौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, हेरिदिनुहोला।
र यदि यस्तै यस्तै भिडियो हेर्नको लागि यहाँहरू यस युट्युब च्यानलमा अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ र यस्तै यस्तै भिडियोहरू आफूले पनि हेरिदिनु हुन विनम्र अनुरोध गर्छु। साथै आफूले हेरिसक्नु भएपछि आफ्नो साथीभाइलाई यस भिडियोलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस जनै पूर्णे पर्वमा विभिन्न भक्तजन विभिन्न स्थानबाट विभिन्न थरीका भक्तजन तथा दर्शनार्थीहरू उपस्थित भए तापनि तामाङ समुदायका एक झाँक्री विद्या सिक्ने अथवा झाँक्रीहरूले ठुलो धुमधामको साथ यस पोखरीमा आई ध्यान तपस्या अर्थात् उहाँहरूले विभिन्न पुकार गरी आफूले शक्ति आर्जन अर्थात् आफूले शक्ति आर्जनको लागि र एउटा साधनाको रूपमा लिएको पाइन्छ। त्यसैले झाँक्रीहरू पनि विभिन्न आफ्नो वेशभूषामा आई आफ्नो ढ्याङ्ग्रो बजाई शक्ति साधना गरिरहेको हामीले देख्न सक्छौँ। हेर्नुहोस्, हेर्दै गर्नुहोस्। यसरी तामाङ समुदायका यी झाँक्रीहरू सांस्कृतिक पक्षको एक धरोहरमध्ये एक पर्दछ।
हजुर नमस्कार।
अनि यो रत्नचुडेश्वर महादेव भन्छ, यहाँ महादेव पोखरी पनि भन्छ, किन यो यसको महिमाको बारेमा के बताइदिनु भयो?
यसको विषयमा यहाँ रत्नचुडेश्वर महादेव भन्ने पहिला यो रत्नको नामबाट प्रसिद्ध भएको नीलकण्ठेश्वर भनेर महादेवले कण्ठमा बिख राखेर अब डाहा मार्नका लागि आएर यहाँ शयन गरिएको एक रात भनिएको छ।
हजुर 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 हजुर
हामीले पाउँदा यो पाउँछौँ। त्यसपछि यहाँ बस्न नसकेर अनि गोसाइकुण्डमा गएको भन्ने कुरा त्यही थाहा पाइन्छ यहाँ।
हजुर, हस्, धन्यवाद।
ल चाहनुहुने जतिले छिटो छिटो ढोग्नु है। अब ल अब हामी।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पहिले बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2021 सालको जनै पूर्णे पर्व महादेव पोखरी नगरकोट